हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत छ सर्गुन नलेज युट्युब च्यानलमा। आज म तपाईहरुको लागि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो तपाईहरुले प्लिज भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ म चाहिँ तपाईहरुको लागि प्रिडिप्लोमा तहको औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रममा निशुल्क प्रशिक्षणका लागि आवेदन फारम भर्ने अत्यन्त जरुरी सूचना लिएर आइसकेको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, सूचना प्रकाशित मिति 2079 साल 5 महिना 2 गतेको रहेको छ। यसमा चाहिँ तपाईहरुले प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद अनि समन्वय सत्रमा 2079-80 को निशुल्क सञ्चालन प्रिडिप्लोमा तहको 24 महिनाको अवधिमा औद्योगिक प्रशिक्षण तालिमको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सिटिभिटीले यो सूचना प्रकाशन गरिएको छ। यसमा चाहिँ तपाईहरुले आवश्यक शैक्षिक योग्यता चाहिँ के रहेको छ भन्ने कुरा यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अक्षराङ्क पद्धति लागू हुनु पूर्वका प्रवेशिका परीक्षाको हकमा एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। अक्षराङ्क पद्धति लागू भए पश्चात एसईई परीक्षामा न्यूनतम ई ग्रेड प्राप्त गरेको विद्यार्थीहरूको लागि यहाँ चाहिँ न्यू अवसर रहेको छ। कार्यक्रम निशुल्क आवेदन फारम भर्ने रहेको छ। यसमा चाहिँ तपाईहरुले निशुल्क आवेदन फारम भर्न सक्नुहुनेछ। सो तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ, विद्यार्थी छनौटको आधार चाहिँ के कस्तो रहेको छ। यहाँ चाहिँ तपाईहरुले यसलाई पढ्नुहोला। यसमा चाहिँ लेखेको छ आवेदन फारम मूल्याङ्कनमा 20 पूर्णाङ्क चाहिँ रहेको छ, जसमा चाहिँ योग्य र अनि इच्छुक आवेदकको लागि यहाँ रहेको छ। उद्योग व्यवसायको सिफारिस पत्र रहेको छ भने त्यसबाट पनि चाहिँ तपाईहरुले 20 पूर्णाङ्क पाउन सक्नुहुन्छ। त्यस्तै लिखित परीक्षामा तपाईहरुले राम्रो अङ्क ल्याउनु भयो भने त्यसमा चाहिँ 30 पूर्णाङ्क दिइनेछ भने अन्तर्वार्ताबाट पनि तपाईहरुले 30 पूर्णाङ्क पाउनुहुनेछ। यसमा चाहिँ तपाईहरुले उल्लेख प्री डिप्लोमाको औद्योगिक परीक्षार्थी तालिम अपरेटिङ प्रशिक्षणको छनौट भर्ना र मूल्याङ्कनको निर्देशिका 2079 सालमा उल्लेख गरिएको छ। त्यस्तै अनुसार तपाईहरुले यो निर्देशिका चाहिँ तपाईहरुले www.ctvtexam.org.np वा www.ensure.org.np बाट पनि तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तै गरी यहाँ तपाईहरुले के हेर्न सक्नुहुन्छ भने शैक्षिक सत्र 79-80 को औद्योगिक परीक्षार्थी तालिम कार्यक्रम सञ्चालन गर्ने शिक्षालय कार्यक्रम स्वीकृति कोटा सम्बन्धी यहाँ चाहिँ तपाईहरुले विवरण हेर्न सक्नुहुन्छ। कुन प्रदेशबाट कहाँ कतिवटा शिक्षालयहरू रहेको छ अनि ठेगाना चाहिँ के रहेको छ अनि सिट कतिवटा राखिएको छ, त्यस्तो किसिमको तपाईहरुले कुन इन्स्टिच्युट अथवा कलेजहरूमा के चाहिँ पढाइ हुन्छ भन्ने कुरा यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 अन्तर्गतका शिक्षालयहरू यहाँ तपाईहरुले शिक्षालयको नामहरू हेर्न सक्नुहुन्छ। औद्योगिक प्रशिक्षक तालिम कार्यक्रमको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ pre diploma in mechanical engineer, यो सबै 18 महिने कोर्सहरू हो। 18 महिने कोर्सहरूमा तपाईहरुले हेर्न सक्नुहुन्छ मनमोहनबाट यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ 30वटा सिट खुलाएको रहेको छ भने त्यस्तै अटोमोबाइल इन्जिनियरिङको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ 20वटा सिट राखिएको छ। त्यस्तै कङ्काईमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ सबै जति पनि इन्स्टिच्युटहरू छ तपाईहरुले भिडियोलाई पुज गरेर हेर्न सक्नुहुन्छ कुनमा चाहिँ कतिवटा सिट रहेको छ। यो सबै प्री डिप्लोमा लेभलको मात्रै हो। सो साथीहरू, यो तपाईहरुले 18 महिने कोर्सको लागि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरुले 18 महिने कोर्सहरू यहाँ चाहिँ यतिसम्म प्रदेश नम्बर 1 को लागि थियो भने यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ बागमती प्रदेश अन्तर्गत रहेका शिक्षालयहरूमा कतिवटा विद्यालयहरू रहेका छन् अनि चाहिँ के को पढाइ हुन्छ र कतिवटा सिट राखिएको छ त्यहाँ तपाईहरुले यो बागमती प्रदेशको लागि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेशको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सबै प्रिडिप्लोमा टिएसएलसी लेभलको यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ 18 महिने कोर्सको लागि। 18 महिने कोर्सको लागि यहाँ तपाईहरुले लुम्बिनी प्रदेशबाट कतिवटा शिक्षालयहरू रहेको छ अनि चाहिँ के को तालिम कार्यक्रम भइराखेको छ, यहाँ चाहिँ स्वीकृति कोटा कति राखिएको छ, त्यस्तो खालको तपाईहरुले यहाँ चाहिँ लुम्बिनी प्रदेशको लागि यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद तालिम विकास महाशाखा मार्फत सञ्चालन हुने औद्योगिक प्रशिक्षक तालिम कार्यक्रम तथा शिक्षण संस्थाहरूको यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1 अन्तर्गतका शिक्षालयहरू, त्यसका नाम अनि तालिम कार्यक्रम के को लागि भइराखेको छ अनि स्वीकृति कोटा कति राखिएको छ अनि शिक्षालयको प्रकार यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। आङ्गिक यो चाहिँ जनप्रिय माध्यमिक विद्यालय बुढीगङ्गा गाउँपालिका मोरङको लागि यहाँ राखिएको छ भने pre diploma in information technology 40वटा seat राखिएको छ। त्यस्तै गरी टिइसिएस सामुदायिक यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1 को लागि। यहाँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ मध्य प्रदेश अन्तर्गतका शिक्षालयहरू अनि के को लागि यहाँ चाहिँ पढाइ हुन्छ त्यो राखिएको छ भने त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ स्वीकृति कोटा कति राखिएको छ, यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ शिक्षालयको प्रकार अनि के राखिएको छ भन्ने कुरा। यहाँ चाहिँ अर्को चाहिँ तपाईहरुले अहिले मध्य हेर्नु भएको छ। त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेश अन्तर्गतका, यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ सुदूरपश्चिम प्रदेश अन्तर्गतका शिक्षालय अनि तिनका नाम अनि के को लागि यहाँ तालिम कार्यक्रम भइराखेको छ अनि स्वीकृति कोटा कति राखिएको छ अनि शिक्षालयको प्रकार यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ आवेदन फारम साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू के छ। अस्पष्ट मुखाकृत देखिने हालसालै खिचिएको पासपोर्ट साइजको 3 प्रति रङ्गीन फोटो हुनुपर्छ। त्यस्तै गरी एसएलसी और एसई वा सो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि दिनुपर्ने हुन्छ। नेपाल बाहेक अन्य मुलुकबाट एसएलसी वा एसई वा सो परीक्षा उत्तीर्ण गरेको हकमा नेपाल सरकारले तोकेको निर्णय अनुसार सक्षमता निर्धारण गरिएको प्रमाणपत्रको प्रतिलिपि यहाँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै छनौटको प्रक्रिया सम्बन्धी कार्यक्रमहरूको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। आवेदन फारम वितरण गर्ने मिति चाहिँ 2079 साल भदौ 3 गतेदेखि राखिएको छ। भदौ 3 गतेदेखि यहाँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। फारम पाउने अथवा बुझाउने स्थान चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। सम्बन्धित शिक्षालयहरू वा www.ctvtexam.org वा www.ensure.org.np बाट डाउनलोड गरी फारम निशुल्क भर्नु पर्नेछ। निशुल्क तपाईहरुले यहाँ चाहिँ कुनै फर्म फी लाग्ने छैन। तपाईहरुले निशुल्क आवेदन फारम बुझाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले ई ग्रेड ल्याउनु भएको छ भने एसई अथवा एसईमा त्यस बेला पनि तपाईहरुले यसमा चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। आवेदन फारम बुझाउने अन्तिम मिति यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ 2079 साल भदौ 21 गतेसम्म राखिएको छ। त्यस्तै गरी लिखित परीक्षा हुने मिति र समय यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। 2079 साल भदौ 25 गते हुन्छ, शनिबार 11 बजेदेखि लिखित प्रवेश परीक्षा सञ्चालन हुने स्थान चाहिँ सम्बन्धित शिक्षालयहरू हुनेछन्। अन्तर्वार्ता हुने मिति र समय यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। 2079 साल भदौ 25 गते शनिबार 1 बजेदेखि सुरु हुन्छ भनेर यहाँ तपाईहरुले सिटिइभिटीको नोटिसमा हेर्न सक्नुहुन्छ। अन्तर्वार्ता सञ्चालन हुने केन्द्रहरू सम्बन्धित शिक्षालयहरू राखिएको। सम्बन्धित शिक्षालयहरू भनेको तपाईहरुले जुनमा फर्म भर्नुभएको छ त्यो चाहिँ सम्बन्धित शिक्षालयहरू हो। यहाँ चाहिँ तपाईहरुले फर्म भर्न चाहनुहुन्छ भन्ने यस्तो खालको फर्म सिटिइभिटीको पेजबाट वेबसाइटबाट यहाँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। सो डाउनलोड गरेको पेपरलाई प्रिन्ट गराएर यहाँ तपाईहरुले भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ फोटोको पछाडि एसएलसी और एसई को साइम्बल नाम लेखी, साइम्बल नम्बर लेखी अनि तपाईको आफ्नो नाम लेखेर त्यहाँ चाहिँ एउटा फोटो क्लिप गर्नुपर्ने हुन्छ। त्यस्तै गरेको यहाँ चाहिँ हालसालै खिचिएको 35-45 mm को रङ्गीन फोटो यहाँ चाहिँ तपाईहरुले गम लिएर टाँस्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ तपाईहरुले शिक्षालयको नाम लेख्नुपर्छ अनि ठेगाना लेख्नुपर्छ। यतिसम्म लेखिसकेपछि यहाँ तपाईहरुले यो दर्ता नम्बर हो अनि कार्यक्रमको ट्रेड यहाँ तपाईहरुले भर्नुपर्ने हुन्छ। त्यस्तै गरी आवेदन व्यक्तिको विवरण यहाँ तपाईहरुले के भर्नुहुन्छ भन्ने नाम चाहिँ भर्नुहुन्छ देवनागरीमा, नेपालीमा यहाँ तपाईहरुले भर्नुपर्ने हुन्छ। त्यस्तै गरी अङ्ग्रेजीमा यहाँ तपाईहरुले ठुलो अक्षरमा तपाईहरुले यहाँ आफ्नो नाम लेख्नुहोला। त्यस्तै गरी कुन लिङ्ग हो त्यो चाहिँ छुट्याउनु होला, महिला पुरुष के हो अनि यहाँ तपाईहरुले भर्नुपर्ने हुन्छ। त्यस्तै जन्म मितिहरू सबै यहाँ तपाईहरुले आफ्नो चाहिँ पुरा डिटेल्सहरू यहाँ तपाईहरुले भर्नुपर्ने हुन्छ। यो चाहिँ फर्म डाउनलोड गर्नका लागि म तपाईहरुलाई डिस्क्रिप्सनमा तपाईहरुको यसको लिङ्क दिनेछु। लिङ्कबाट तपाईहरुले त्यहाँ क्लिक गरिसकेपछि यो चाहिँ तपाईहरुले फर्म डाउनलोड गर्न सक्नुहुन्छ। यो फर्म भर्नको लागि तपाईहरुले कुनै दरखास्त दस्तुर तिर्नुपर्ने यहाँ चाहिँ छैन। त्यसै गरी तपाईहरुले ई ग्रेड ल्याउनु भएको छ भने पनि तपाईहरुले यो फर्म भर्न सक्नुहुन्छ। प्रिडिप्लोमा लेभलको लागि यहाँ तपाईहरुले 18 महिने कोर्स गर्न पाउनुहुन्छ। सामान्य जानकारीमा तपाईहरुले के हेर्न सक्नुहुन्छ भने आवेदकले आवेदन दर्ता गराउन मार्कसिटको प्रतिलिपि, प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि र नागरिकता वा जन्म दर्ताको प्रमाणपत्रको प्रतिलिपि सबै आवेदकले सकल बमोजिमको नक्कल ठिक छ भन्ने हस्ताक्षर गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुले फोटोकपी गर्नुहुन्छ भने त्यसको पछाडिमा यो चाहिँ लेख्नुपर्ने हुन्छ, सकल बमोजिमको नक्कल ठिक छ भने, अनि तल चाहिँ हस्ताक्षर गर्नुहोला। छनौट भएको आवेदकको स्वास्थ्य परीक्षण गराउनुका साथै 1 महिना परीक्षण अवधि हुनेछन्। यहाँ चाहिँ तपाईहरुको अर्को हेर्न सक्नुहुन्छ, परीक्षाको अवधिमा छानिए तापनि प्रशिक्षण अवधि संयोजक सम्पादन यहाँ तपाईहरुले पढ्न सक्नुहुन्छ। यो सबै तपाईहरुले पढेर मात्रै गर्नुहोला। त्यस्तै गरी म्याद नाघिसकेपछि तपाईहरुले फारम भर्नुहुन्छ भने त्यसको उप कुनै कारबाही हुने छैन। त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, आवेदकले www.ctvtexam.org.np बाट आवेदन फारम डाउनलोड गरी प्रिन्ट गरेर भरी सम्बन्धित शिक्षण संस्थामा आवश्यक कागजातहरू सहित आवेदन फारम बुझाउनु पर्ने हुन्छ। प्रशिक्षणका लागि छनौट भएका र प्रतीक्षा सूचीमा रहेका परीक्षार्थीहरूको नामावली www.ctvtexam.org.np मा प्रकाशन गरिनेछ। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।